नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, जनतालाई अनेक आशा बाँडेका नेताकै कारण जनतामा निराशा बढिरहेको छ। तर कामभन्दा गफ बढी गर्ने, चर्चा अनि फन्डामा रमाउने नेताहरू सच्चिन सुध्रिन कति पनि तयार देखिएका छैनन्। नेताकै स्वार्थी चरित्रका कारण यति बेला गणतन्त्र ठिक कि विगतको राजतन्त्र भन्ने मुद्दा पेचिलो रूपमा उठ्दैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिदमा घोटाला भएको निष्कर्षसहित पूर्व मन्त्री समेत रहेका काङ्ग्रेसका शक्तिशाली नेता मोहनबहादुर बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको केही दिनमै काङ्ग्रेसका अर्का प्रभावशाली नेता गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा मुछिएपछि राजनैतिक वृत्तमा हलचल मचियो। विपक्षी दलका नेताहरूले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने भन्दै संसद अवरुद्ध गर्दा काङ्ग्रेस र सत्ताको नेतृत्व गरिरहेको एमाले राजीनामा आवश्यक नरहेको निष्कर्ष निकाल्दै लेखकको बचाउमा लाग्दा भ्रष्टहरूको गठजोड भन्ने आरोप झेल्नु परिरहेको छ। वाइट बडी, भुटानी शरणार्थी, सुन तस्करी, बालुवाटार जग्गा लगायतका काण्डलाई नै मात खुवाउने गरी नयाँ नयाँ काण्डमा नेताहरू फस्दै गर्दा जनतामा निराशा बढिरहेको छ। सत्ता र शक्तिको लुछाचुँडीमा यता नेताहरू भने रमाइरहेका छन्। काण्ड र फण्डाबाज नेताका कारण जनता वाक्क बन्दै गर्दा नीतिगत निर्णयको आवरणमा भएको पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल दोषी हुन सक्ने आधार पहिल्याउँदै विशेष अदालतले मागेको 35 लाख धरौटी र पशुपति स्थित विद्युतीय शवदाह गृहमा दशौं करोड भ्रष्टाचार भएको ठहरसहित अख्तियारले अघि बढाएको भ्रष्टाचार मुद्दाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। टेरामक्स खरिद प्रकरणमा पूर्व मन्त्री समेत रहेका काङ्ग्रेसका शक्तिशाली नेता मोहनबहादुर बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा पुग्दा नेता केही हच्किएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिजाको असुली धन्दामाथि गहन अनुसन्धान गर्दै गर्दा काङ्ग्रेसका अर्का प्रभावशाली नेता गृहमन्त्री रमेश लेखक नैतिक परिबन्धमा परेका छन्। यो प्रकरणमा फस्ने चिन्तामा धेरै मन्त्रीहरू रन्थनिएका छन्। भिआइपीहरूमाथि अनुसन्धानको नजर गाडेको अख्तियारले नीतिगत निर्णयको आवरणमा भएको पतञ्जलि जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको विषयमा पूर्व प्रधानमन्त्री नेपाल दोषी छैनन् भन्न सकेन भन्दै 35 लाख धरौटी माग भएको छ। यो प्रकरणले नेपालको राजनैतिक भविष्य मात्रै नभएर धेरै भिआइपी अख्तियारको भयले रन्थनिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
पूर्व प्रधानमन्त्री एवं नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा 18 करोड 58 लाख 50 हजार बिगो माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेकोमा विशेष अदालतले बुधबार 35 लाख रुपियाँ धरोटीमा छान्ने आदेश दियो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले पतञ्जलि जग्गा प्रकरणमा मागेको धरौटी बराबरको बैंक ग्यारेन्टी बुझाएर भ्रष्टाचारको आरोप खेपेका पूर्व प्रधानमन्त्री नेपाल मध्यरात घर फर्किए। आफूले भ्रष्टाचार नगरेको, पतञ्जलि जग्गा खरिद बिक्रीमा आफूले कुनै पनि लाभ लिने नियतले काम नगरेको दावी पूर्व प्रधानमन्त्री नेपालले गरिरहँदा विशेष अदालतले भ्रष्टाचारमा संलग्न नभएको भन्न नसकिने निष्कर्ष निकाल्दै धरौटीमा छान्ने आदेश दिएको छ। पतञ्जलि योगपीठले खरिद गरेको जग्गाको कुल क्षेत्रफल हेर्दा कानून बमोजिम खरिद गर्न र स्वामित्व ग्रहण गर्न पाउने सीमाभन्दा बढी देखिएको औल्याउँदै विशेष अदालतले जग्गा खरिद गरिसकेपछि हदबन्दी स्वीकृतका लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा निवेदन दिएको घटनालाई कैफियत युक्त भनेको छ। त्यस्तै मन्त्रालयबाट तहगत टिप्पणी आदेश भई तत्कालीन मन्त्री परिषदमा प्रस्ताव पेश भएको अनि मन्त्री परिषदबाट विधेयक सहमतिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भनी 29 चैत 2066मा निर्णय भएको तत्कालीन मन्त्री परिषदको निर्णयलाई समेत अदालतको आदेशमा नोटिसमा राखिएको छ। उद्योग प्रतिष्ठानलाई अधिकतम हदबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 स्थगन गरिएको समयमा कम्पनीले माग बमोजिम जग्गा बेचबिखन र सट्टापट्टा काम भएको र त्यसका लागि तत्कालीन प्रधानमन्त्री प्रतिवादी माधव कुमार नेपालबाट प्रस्ताव ल्याउन मौखिक निर्देशन भएको निर्णयलाई समेत विशेष अदालतले विशेष रूपमा औल्याएको छ। 2066 चैतमा मन्त्री परिषदबाट बिक्री हुने जग्गाबाट प्राप्त हुने रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद भएको हो सोही प्रयोजनमा प्रयोग मात्र हुने तथा विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी निर्णय भएको औल्याउँदै विशेष अदालतले एकमुष्ट हेर्नुपर्ने समेत भनेको छ। कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद गरेको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण समेत गर्न पाउने गरी प्रतिवादी तत्कालीन मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने र पछि प्रमाण परीक्षणका क्रममा ठहरे बमोजिम हुने गरी भन्दै पूर्व प्रधानमन्त्री नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरेर 35 लाख धरौटी तोकेको आदेशमा भनिएको छ।
प्रतिवादी माधव कुमार नेपालले भूमि सम्बन्धी ऐन 2021 बमोजिम हदबन्दी छुट पाउने प्रकृतिको उद्योग नभएको, त्यस्तो छुट पाउने कुनै कानुनी आधार पनि नभएको कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको प्रबन्ध पत्रबाट जग्गाको हदबन्दी छुट सुविधा पाउने उद्योग अन्तर्गत नपर्ने तथ्य जानी जानी आफू प्रधानमन्त्री भएको कार्यकालमा मिति 2066 12 6 गते मन्त्री परिषदको बैठकबाट काभ्रेपलाञ्चोक जिल्लाको साँगा महेन्द्र ज्योति र चलाल गणेश स्थान गाविसको कुल 554 रोपनी 5 आना 1 पैसा 554 रोपनी 5 आना 1 पैसा 0 दाम मध्ये साँगा र महेन्द्र ज्योति गाविसको 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा बिक्री गर्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई गैर कानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई सरकारी सार्वजनिक कायम हुने उक्त जग्गा बदनियतपूर्वक हिनामिना, हानि नोक्सानी, दुरुपयोग, हस्तान्तरण एवं निजी प्रयोग र प्रचलन गर्न दिई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेकोले निज प्रतिवादी माधव कुमार नेपाललाई बिगो रु 18,58,50,000 कायम गरी सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को दफा ध्याय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर गरी पाउँ। साथै निज प्रतिवादी माधव कुमार नेपाललाई सो ऐनको दफा 24 बमोजिम थप सजाय समेत गरी पाउँ भन्ने माग दाबी लिई आरोपपत्र दायर हुन आएको देखियो। हदबन्दी छुट प्राप्त गर्न सक्ने उद्योग, प्रतिष्ठान वा संस्था अन्तर्गत प्रतिवादी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नपर्ने भन्ने भूमि सुधार तथा व्यवस्था मन्त्रालयको ऐन नियम परामर्श शाखाको राय समेतबाट देखिन्छ। सो कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न पाउने गरी प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान, उजुरी बेहोरा, निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिकमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।
विशेषको धरौटीमा छाड्ने आदेश र आदेशका क्रममा गरिएका व्याख्याले पूर्व प्रधानमन्त्री नेपाल पतञ्जलि हदबन्दी छुट जग्गा खरिद बिक्रीमा निर्दोष मान्न सकिएन भन्ने ठहर गरिएको छ। विशेष अदालतको 4 पेज लामो आदेशमा करिब 1.5 पेज जति मुद्दामा वकालत गर्ने कानुन व्यवसायीहरूको नाम समेत समावेश गरिएको छ। बाँकी आधा पेजमा आरोपको विवेचना गरिएको छ भने बाँकीमा धरौटी माग्नुको कारण उल्लेख गरिएको छ। एकपटक विशेष अदालतको यो आदेश हेरौँ। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो माग दाबीसहित अख्तियारले गत जेठ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले छुट्टा छुट्टै कसुर किटान गरी पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएको थियो। नीतिगत निर्णय गर्ने भिआइपीमाथि अख्तियारबाट भ्रष्टाचार मुद्दा दर्ता भएको पहिलो व्यक्ति नै नेपाल भएका कारण समेत पतञ्जलि जग्गा प्रकरण पेचिलो बनेको छ। पूर्व प्रधानमन्त्री नेपालसँगै उनको पार्टी नेकपा एकीकृत समाजवादीले सत्ताको दुरुपयोग गरेर प्रतिशोध साधिएको आरोप लगाउँदै आएको छ।
नबिराउनु, नडराउनु। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। मान्छेको मनोबल गिराउने, मान्छेलाई तनावयुक्त बनाइदिने र मान्छेको व्यक्तित्वलाई सिद्ध्याउने, मान्छेको व्यक्तित्वलाई सिद्ध्याउने अझै कोही कोही त त्योभन्दा पनि धेरै ठुला अपराधी हुन्छ। तर अन्तमा फेरि सत्यको जित हुन्छ र असत्यको हार हुन्छ, असत्यको हार हुन्छ, न्यायको जित हुन्छ, अन्यायको हार हुन्छ, अन्याय गर्नेहरूको पतन हुन्छ। इतिहास साक्षी छ। चाहे म प्रधानमन्त्री भएको बेला होस्, त्यो बेलामा पनि मुलुक चलाउने, मनमोहनजीलाई सहयोग गर्ने मूल मान्छे मै। त्यसपछि प्रधानमन्त्री भएर झन्डै 2 वर्ष मुलुक चलाउने, सङ्कटको बेलामा देशलाई अघि बढाउने मै। अरू बेलामा पनि पार्टीको नेता भएर धेरैभन्दा धेरै मान्छेहरूलाई मन्त्री बनाउने मान्छे, उप प्रधानमन्त्री बनाउने मान्छे, राजदूत बनाउने मान्छे, राजनीतिक नियुक्ति दिने मान्छे पनि मै। राजनीतिक नियुक्ति दिनेदेखि लिएर धेरै मान्छेका धेरैभन्दा धेरै कामहरू गरेको म पनि हुँ एउटा। तर कोही मान्छे छ यो धरतीमा जन्मेको जसले भनोस् माधव नेपालले एक नयाँ पैसा घुस कसैसँग लिएको छ, म चुनौतीका साथ भन्न चाहन्छु।
विशेष अदालतले 35 लाख धरौटी मागेर निर्दोष मान्न सकिएन भन्दै गर्दा अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पदको निलम्बन के होला त? चासो यतातिर समेत छ। जग्गा खरिद बिक्रीमा निर्णय, हदबन्दी छुटका प्रस्तावहरू तत्कालीन सचिव त्रिलोचन उप्रेती र मन्त्री डाक्टर मिनेन्द्र रिजाल लगायतको बयानलाई आधार मान्दै विशेष अदालत ऐनको दफा 7 को घ अनुसार धरौटी मागेका आधारमा नेपालको निलम्बन मुद्दाको अन्तिम किनारा नलाग्दासम्म कायम रहने आकलन गरिँदैछ। यता विगतका नजिरमाथि समेत टियो चर्चा हुन थालेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 26 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को दफा 17 मा कुनै पनि राष्ट्रसेवक विरुद्ध मुद्दा परेमा किनारा नलागेसम्म स्वत निलम्बनमा रहने भनिएको छ। यही व्यवस्था अनुसार जेठ 22 मा नेपाल विरुद्ध मुद्दा दायर भएकै दिन अख्तियारले दफा 17 को व्यवस्था बमोजिम निलम्बन गर्नका लागि संसद सचिवालयलाई लेखेको पत्रका आधारमा उनी निलम्बित अवस्थामा छन्। मुद्दा किनारा नलाग्दासम्म निलम्बित हुने कानुनी व्यवस्था भए पनि सर्वोच्च अदालतको नजिर भने फरक फरक रहेको छ। 2079मा मनाङ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित टेकबहादुर गुरुङ विरुद्ध सर्वोच्च अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेको भन्दै अख्तियारले संसद सचिवालयलाई निलम्बनका निम्ति पत्राचार गरेपछि 2079 पुस 12 गते निलम्बित भएका थिए। तर 2075 माघ 21मा दायर भएको भ्रष्टाचार मुद्दाकै आधारमा प्रतिनिधि सभा सदस्यको निर्वाचन जितेर आउँदा निलम्बनका लागि पत्राचार गरिएको भन्दै सर्वोच्च अदालत पुगेका गुरुङको रिटमा सर्वोच्च अदालतले अख्तियारबाट भएको निलम्बनको पत्र विपरीत 2080 चैत्र 16 गते निलम्बित हुनु नपर्ने आदेश दिएको थियो। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले निलम्बन गर्ने संसद सचिवालयको निर्णय बदर गरेकै नजिरका आधारमा पूर्व प्रधानमन्त्री नेपालको निलम्बन फुकुवा हुने मत समेत कतिपयको रहेको छ। तर पूर्व प्रधानमन्त्री नेपालले टेकबहादुर गुरुङको नजिरमा टेकेर सर्वोच्चबाट निलम्बन फुकुवाको अपिल गर्ने बारे भने अहिले नै तयारी गरेका छैन। नेपाल पक्षका कानुन व्यवसायीहरू त मुद्दा नै खारेज हुनुपर्छ र छिटो निरूपण हुनुपर्छ भन्ने बहसमा छन्। गुरुङका हकमा 3 करोड भन्दा कम बिगो कायम भएको भ्रष्टाचार मुद्दा भएका कारण आएको आदेश पूर्व प्रधानमन्त्री नेपाल विरुद्धको 18 करोड 58 लाख 50 हजार बिगो माग दाबीमा नजिर बन्ला त? अहिले नेपालको सांसद पद निलम्बन र अदालतमा विचाराधीन मुद्दाले विगतका नीतिगत निर्णयमा कलम चोबेकाले धेरै नेताको निद्रा समेत हराम भएको छ।
नेता काण्डै काण्डले बदनाम बनेको देशमा धेरै कर्मचारीलाई अख्तियारले भ्रष्टाचारको कसुरमा डाम्दै आएको छ। नीतिगत निर्णयको आवरणमा नेता जोगिने अनि कर्मचारी मात्रै फस्ने कहिलेसम्म भन्दै प्रश्न उठ्दै गर्दा पतञ्जलि काण्डमा कसरी फसे त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल? अख्तियारले भ्रष्टाचारी विरुद्ध निर्मम बनेर कानुनी कारबाही बढाउँदै गर्दा पशुपतिको घाटलाई समेत भ्रष्टाचारीहरूले नछाडेको सम्बन्धी थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अख्तियारले नेतादेखि मन्त्रीसम्मका आफू जोगिने गरी हुने गरेका नीतिगत भ्रष्टाचार विरुद्ध अनुसन्धानको हिम्मत गर्दै गर्दा पशुपति स्थित विद्युतीय शवदाह गृहको उपकरण खरिदमा दशौं करोड भ्रष्टाचार भएको ठहरसहित पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव द्वयसहित 14 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा अघि बढाएको छ। खोला नालादेखि सरकारी जग्गा पार्टी पौवा केही नछाडेका भ्रष्टाचारीहरूले घाटलाई समेत छाड्दैनन् भन्ने नयाँ तथ्य पशुपतिको यो भ्रष्टाचार प्रकरणले उजागर गरिदिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
पशुपति स्थित सुनको जलहरी घोटाला प्रकरणमा मुछिएपछि धुरु धुरु रोएका पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा सहित 14 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध अख्तियारले फेरि अर्को भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन समयमा अख्तियारले दायर गरेको जलहरी प्रकरणमा माग दाबी नपुग्ने भन्दै 17 वैशाख 2081मा सफाई पाएका थापा विरुद्ध अहिले पशुपतिको शवदाह गृहको मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोप लागेको हो। जलहरी प्रकरणमा सफाई दिएपछि थापा पुनः सदस्य सचिवकै रूपमा काममा फर्किएपछि शवदाह गृहको खरिद सम्झौता समेत भएको थियो। एउटा मेसिनलाई 32,50,000 पर्नेमा 2080 असार 5मा शवदाह गृहका उपकरण खरिद गर्न आह्वान भएको बोलपत्रमा 1 करोड 52 लाख पर्ने गरी लागत अनुमान देखाएको र मेसिन जडान गर्ने स्थान समेत यकिन नगरी ठेक्का प्रक्रिया अघि बढाएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। अझ कमसल मेसिन खरिद भएको निष्कर्ष निकालेको अख्तियारले प्रतिवादीहरू विरुद्ध 10,33,91,030 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र हानि नोक्सानी भएको रकम असुल उपर गर्नुपर्ने माग दाबी समेत गरेको छ। पशुपति स्थित शवदाह गृहको उपकरण खरिदमा सार्वजनिक खरिद प्रणाली विपरीत मिलेमतोमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सदस्य सचिव थापा सहित कोषका तत्कालीन बहालवाला पदाधिकारी, कर्मचारी, ठेकदार र उपकरण खरिद मूल्याङ्कनमा संलग्न पुलचोक इन्जिनियरिङ संस्थानका उपप्राध्यापक सहित 14 व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाएको छ। यो प्रकरणले नेतादेखि कर्मचारीसम्म अनि राजनीतिक नियुक्ति पाउनेहरूले साँठगाँठमै भ्रष्टाचार र अनियमिततालाई बढावा दिइरहेका छन्। देशमाथि लुट धन्दा चलाइयो भन्दै सदनदेखि सार्वजनिक कार्यक्रमसम्म आरोप लगाउने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्तिलाई स्मरण गराएको छ।
गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्। सभामुख महोदय, देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्, सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो। यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको, गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो। अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भन्ने हो? यसको अर्थ राजनीतिक क्षेत्रलाई छुटाउने भन्ने।
यी हुन् अख्तियारले प्रतिवादी बनाएका 14 व्यक्ति र 2 कम्पनी। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव मिलन कुमार थापा, पशुपति क्षेत्र विकास कोषका तत्कालीन निमित्त सदस्य सचिव राजकुमार खत्री, पशुपति क्षेत्र विकास कोषका तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, पशुपति क्षेत्र विकास कोषका बहालवाला उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन निमित्त उपनिर्देशक सीताराम रिसेल, कोषका 3 जना इन्जिनियर पशुपति ठाकुर, डेभिड उप्रेती र रमेश पुरी, लेखा अधिकृत चन्द्रप्रसाद खनाल, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका इलेक्ट्रोनिक विभागका प्रमुख उपप्राध्यापक युवराज अधिकारी, कोषका कानुनी सल्लाहकार एवं खरिद मूल्याङ्कन समिति सदस्य लैन बहादुर थापा, उपकरण आपूर्तिकर्ता म्याप इन्टरप्रेनर प्रालिका सञ्चालक द्वय मनोज पुरी र यदुनन्दन भट्टराई, आपूर्तिकर्ता एप्पल इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सी र त्यसका प्रबन्ध निर्देशक सुरज चापागाई। मुद्दा दायर भएको प्रतिवादी विरुद्ध जनही 10,33,91,030 रुपियाँ बिगो मागदाबी गर्दै कैद र बिगो बमोजिम जरिवानाको मागदाबी अख्तियारले गरेको छ। कोषले 5 असार 2080 मा शवदाह गृहका उपकरण खरिद गर्न बोलपत्र आह्वान गरेको थियो। बोलपत्र आह्वान सदस्य सचिव थापाकै योजनामा अघि बढाइएको र खरिद नियमावली लट्टाइएको निष्कर्षमा अख्तियार पुगेको छ। योग्यता नपुगेका कम्पनीलाई ठेक्का दिनाउन खरिद मापदण्ड नै संशोधन गरेको, मिलेमतोमा बोल कबलमा भन्दा बढी मूल्य प्रस्तावलाई खरिद जिम्मा दिएको, बोलपत्रको मूल्याङ्कनमा प्रतिस्पर्धा सीमित गराएको, पूर्व अनुभव र कागजातहरूको प्रयोग समेत नगरेको, एउटा मेसिनलाई 32,50,000 पर्नेमा नेपाली 1,52,00,000 पर्ने गरी लागत अनुमान देखाइएको, खरिद सम्झौता गरेर कोषका कार्यकारी र असम्बन्धित व्यक्तिलाई मिलेमतोमै भारत घुमाउन लगेको, ठेक्का बमोजिमको कार्य सम्पन्न नगरी ठेक्का अल्पत्र पारेर ठेक्का सम्झौताको म्याद तथा पेशी जमानतको म्याद समाप्त भइसकेको अवस्थालाई समेत नजरअन्दाज गरी सो सम्बन्धमा कुनै कानुनी कारबाही नगरिएको, जडान भएका दुई थान शवदाह मेसिनमा पटक पटक समस्या आई न्यून गुणस्तरको मेसिन जडान भएको प्रष्ट भई उद्देश्य बमोजिम सञ्चालनमा नआउँदा पनि कानुनी कारबाहीका लागि प्रक्रिया अघि नबढाइएको अख्तियारको अभियोग पत्रमा औल्याइएको छ। 2080 साल असोजमा भएको खरिदमा तत्कालीन पर्यटन मन्त्री समेत रहेका पशुपति क्षेत्र विकास कोषका अध्यक्ष सुदन किराँती, कोषका तत्कालीन सदस्य सचिव मिलन कुमार थापा, कार्यवाहक सदस्य सचिव राजकुमार खत्री, कोषका तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा सहित पदाधिकारी अनुसन्धानमा तानिए पनि तत्कालीन मन्त्री किराँती विरुद्ध अख्तियारले मुद्दा भने अगाडि बढाएको छैन। किराँती माओवादीबाट तत्कालीन माओवादीकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पर्यटन मन्त्री मात्रै नभएका र अहिलेका प्रतिनिधि सभा सदस्य समेत रहेका छन्। शवदाह गृहको मेसिन खरिद अनियमिततामा पर्यटन मन्त्रालयका तत्कालीन सचिव भरतमणि सुवेदीका एक दर्जन भन्दा बढी अधिकारीमाथि आयोगले अनुसन्धानका क्रममा बयान लिएको थियो। पशुपति क्षेत्र विकास कोषका कर्मचारी रेवती रमण अधिकारी, उद्धव विष्ट, वरिष्ठ इन्जिनियर पशुपति ठाकुर, इन्जिनियर द्वय डेनिस उप्रेती र रमेश पुरी समेत अख्तियारको छानबिनमा परे पनि विशेषमा मुद्दा पुग्दा सर्टलिस्ट गरिएको छ। यता काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आशामान सङ्गतलाई पनि अनुसन्धानको दायरामा ल्याइएको अख्तियारले उनीमाथि समेत मुद्दा अगाडि बढाएको छैन। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा दायर गरेको आयोगले काङ्ग्रेसका पूर्व मन्त्री मोहन बहादुर बस्नेत विरुद्ध पनि टेरामक्स खरिदमा मुद्दा चलाएर भिआइपी मुछिएका घोटाला प्रकरणमा हात हालेको छ। नीतिगत भ्रष्टाचारमाथि आयोगले अनुसन्धान अघि बढाउँदा पूर्व प्रधानमन्त्री मन्त्रीको समेत निद हराम भएको छ। सत्तारूढ दल काङ्ग्रेसका महामन्त्री गगन थापाले त विगतका सबै मन्त्रीमाथि छानबिन गर्न सुझाव नै दिइरहेका छन्।
2046 सालको जनआन्दोलनपछि नेपाली कङ्ग्रेस पार्टी सत्तामा आएको। नेपाली कङ्ग्रेस पार्टी सत्तामा आइसकेपछि वडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जसले जिम्मेवारी लिएका छौँ, सांसद भयौँ, मन्त्री भयौँ, वडाध्यक्ष भयौँ, मेयर भयौँ, जे जे भयो, 46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली संसदबाटै एउटा शक्तिशाली कुनै कसकोमा बनाउने, कुनै पूर्व न्यायाधीश, किनकि अब अहिले संवैधानिक संस्थाहरूमाथि पनि प्रश्नै प्रश्न छ, एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दै उसका आगे पछि वरिपरि भएको सबको गर्न लगाउँ र त्यो गर्न लगाउँदै गर्दा जो जो पर्छ, जो जो मान्छे पर्छ, काङ्ग्रेसको जो जो पर्छ, एकजना जो ठुलो मान्छे पर्ला, जुनसुकै तहको मान्छे पर्ला, जतिसुकै शक्तिशाली मान्छे पर्ला, नेता पर्ला, नाता पर्ला, परिवारको पर्ला, आगे आसे पासे पर्ला, जो पर्ला, जो पऱ्यो भने पनि नेपाली कङ्ग्रेस मान्छेले सुइक्क पनि नबोलिकन त्यो आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर एकपल्ट हामीले भन्यौँ, यो आँट गऱ्यौँ, यो साहस गऱ्यौँ, यसको पहल कदमी गऱ्यौँ भने बल्ल यो जेनेरेसनको मान्छेहरूले ल अब हामी तिमीहरूको कुरा सुन्छौँ भनेर बल्ल भन्छ। हामीले यस्ता कुराहरू, जुन कुराहरू उनीहरूको जुन गुनासो हामीहरूसँग छ त्यो गुनासोलाई सम्बोधन गर्ने प्रयास नगरिकन, त्यसलाई बुझ्ने प्रयास नगरिकन हामी उनीहरूको बिचमा जान सक्दैनौँ। यो नेपाली कङ्ग्रेस पार्टीको लागि सबभन्दा ठुलो चुनौती हो।
भ्रष्टाचार प्रकरणमा मुछिएका व्यक्ति जो कोही भए पनि अनुसन्धानको दायरामा ल्याउनै पर्छ, आउँछन् भन्ने मान्यता स्थापित गराइरहेको अख्तियारले पशुपति स्थित चुनको जलहरी घोटाला प्रकरणमा जस्तै कमजोर प्रमाणसहित मुद्दा विशेष अदालतमा लगेको त छैन भन्दै अख्तियारको अनुसन्धानमै समेत प्रश्न उठाउन थालिएको छ।
काण्डवाला अनि फण्डवाला नेतालाई जोगाएर देश बर्बाद नबनाइयोस्। कानुन विरुद्धका गतिविधिमा संलग्न सबै नेताहरू जेल जाने अवस्था आए मात्रै जनतामा बढेको निराशा हटेर आशाको नयाँ बहार आउने झिझो आशा अख्तियारले बेउताएको प्रति जनताले खुसी व्यक्त गरिरहेका छन्। अख्तियार कसैका लागि काखा कसैका लागि पाखा नभई भ्रष्टहरूको निन्द्रा हराउने गरी सक्रिय बन्न आम जनताले सुझाव दिइरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।